नमस्कार सम्पूर्णमा, हजुरहरूलाई यस मेरो युट्युब च्यानलमा स्वागत छ। आज मैले हजुरहरूलाई सानो छोटो जानकारीमूलक भिडियो प्रस्तुत गर्न गइरहेको छु, जसमा नेपालको भूगोलसँग सम्बन्धित केही यो चित्र मार्फतबाट तपाईहरूलाई एकदम विस्तृत रूपमा जानकारी दिनेछु र हामीहरूको दिमागमा चाहिँ लामो समयसम्म यसरी चित्र मार्फत केही आइडियाहरू, इन्फर्मेसनहरू सेयर गरियो भने लामो समयसम्म रहने भएको कारणले गर्दाखेरि मैले यसरी प्रस्तुत गर्न गइरहेको छु। ध्यान दिएर सुन्नुहोला। नेपालको परिचय अन्तर्गत नेपाल 26 डिग्री 22 मिनेटदेखि 30 डिग्री 27 मिनेट उत्तरी अक्षांशसम्म पर्छ। त्यसै गरिकन 80 डिग्री 4 मिनेटदेखि 88 डिग्री 12 मिनेट पूर्वी देशान्तरमा पर्छ र नेपालको कुल क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर रहेको छ र हामीहरूले यसैलाई वर्ग माइलमा पनि लगेर हेर्न सकिन्छ र 56,827 अर्थात् 5 6 8 र 7 सम्झिए हुन्छ। 5 6 लगातार भयो, 8 र 7मा हामीहरूले 8 2 7 रलाई 2 बनाउन सकिन्छ। त्यस्तै गरिकन नेपालले विश्वको कुल 0.03%, एसिया महादेशको 0.3% र दक्षिण एसियाको 2.82% भूभाग ओगटेको छ। चीनसँगको सिमानामा नेपालको कुल 1236 किलोमिटर चीनसँग सिमाना रहेको छ। त्यसै गरिकन भारतसँगको सिमाना 1690 किलोमिटर रहेको छ। यो कुल अन्तर्राष्ट्रिय सिमाना भन्नाले यही भारत र चीनसँगको सिमानामा जोडिएको, जसमा 1236 प्लस 1690 किलोमिटर जोड्दाखेरि 2926 किलोमिटर रहन्छ। त्यसैले कुल अन्तर्राष्ट्रिय सिमाना 2926 किलोमिटर रहेको छ। नेपालको पूर्व पश्चिम लम्बाइ 885 किलोमिटर रहेको छ र यसको सरदर चौडाइ 193, 193 किलोमिटर रहेको छ। अधिकतम चौडाइ भन्यो भने 241, 241, फेरि न्यूनतम चौडाइ भन्यो भने 141 किलोमिटर रहेको छ। यसै गरिकन हजुरहरूलाई मैले एउटा यसरी नेपालको भूगोलसँग सम्बन्धित जानकारी दिएँ। हजुरहरूलाई अझै पनि मेरो यसै गरिकन अझै अरू अरू भिडियो पनि यस्तै गरेर हेर्न चाहनुहुन्छ भने कृपया लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। हजुरहरूलाई धन्यवाद।